भौतिक यातायात तथा पूर्वाधार मन्त्री रघुवीर महासेठले यातायात विभागका महानिर्देशक रुपनारायण भट्टराईलाई हटाउनुमा कुनै स्वार्थ नभएको बताउनु भएको छ। रिपोर्टर्स क्लब नेपालले मंगलबार काठमाडौँमा गरेको साक्षात्कारमा उहाँले भट्टराईलाई यातायात मन्त्रालयमा बोलाइएको बताउँदै राजनीतिक आस्थाको आधारमा नहटाइएको दावी गर्नुभयो। उहाँले यातायात क्षेत्र, सवारी चालक अनुमति पत्र वितरणका क्षेत्रमा देखिएको समस्याका बारेमा बुझ्न भट्टराईलाई मन्त्रालय बोलाइएको बताउनुभयो। महासेठले सडकको रेखाङ्कन, सुरुङ मार्ग र राजमार्गका पुल निर्माणलाई नीति तथा कार्यक्रमले प्राथमिकता दिएको बताउनुभयो। उहाँले 5 वर्षभित्र काठमाडौँ निजगढ द्रुत मार्ग, मध्य पहाडी लोकमार्ग र हुलाकी मार्गको सम्पूर्ण निर्माण सम्पन्न गर्ने लक्ष्य लिइएको जानकारी पनि दिनुभयो। चुरे तथा भित्री मधेसका उपत्यकालाई आर्थिक तथा औद्योगिक करिडोरको रूपमा विकास गर्न पूर्व झापाको शान्तिनगरदेखि पश्चिम डडेलधुराको रूपालसम्म मदन भण्डारी राजमार्ग निर्माणलाई तीव्रता दिइने उहाँको भनाइ छ।
अहिले जुन तपाईँहरूको लाइसेन्स, त्यो लाइसेन्स, स्मार्ट लाइसेन्स पाइरहनु भएको छ, त्यसमा तपाईँहरू आफ्नो फोटो आफै हेर्न सक्नुहुन्न, चिन्नै सक्नुहुन्न तपाईँहरू यो मेरो फोटो हो भनेर। त्यस्तो लाइसेन्स लिएर के फाइदा हो? त्यसको बारेमा पनि मैले पटक पटक निर्देशन दिएको छु, क्वालिटी इम्प्रुभ गर्ने निर्देशन दिएको छु। हामी नेपाली जनताले एउटा लाइसेन्स लिनलाई अरू जे खर्च हुन्छ त्यो बाहेक 500 कि 700 रुपियाँ तिर्छौँ। हामी 100 रुपियाँमा जुन हामीले दिन्छौँ त्यो 100 रुपियाँमा पनि आफ्नो अनुहार आफै हेर्दैनौँ। त्यो झन् त्यो लाइसेन्स कुनै विदेशमा लगेर देखायो भने विदेशले के खिल्ली उडाउँछ म भन्न सक्दिनँ कि। र त्यो कारणले यी सबै कुरालाई व्यवस्थित गर्न हामी लागेका छौँ र यो कुरालाई व्यवस्थित गर्नलाई नै हामीले उहाँलाई मन्त्रालय बोलाएका छौँ। धन्यवाद। प्रतिपक्ष नभइकन कुनै पनि सरकार सच्चिएर अगाडि आउन सक्दैन। प्रतिपक्षले राम्रो कामको समर्थन र खराब कामको आलोचना पनि गर्न सक्नुपर्छ, चाहे त्यो हाइड्रो पावरको सेक्टरमा होस्, चाहे त्यो भौतिक पूर्वाधारको सेक्टरमा होस्। हामीले जति भनेका छौँ, चाहे त्यो अब हाम्रो 5 सालमा र 10 सालको जुन हामीले एउटा टार्गेट दिएका छौँ, त्यो 5 सालभित्र नै हामीले नेपालको 771 मध्ये 8वटा हटाइदिनुहोस्, बाँकी 53 हुन्छ सायद। 771 हाम्रो स्थानीय सरकार, केन्द्र सरकार र प्रदेश सरकार छ। सबै गाउँहरू, गाउँपालिका, नगरपालिकालाई हामीले 5 वर्षमा सडकको माध्यमले हामी जोड्ने कुरा गरेका छौँ र हामी जोडिकन छोड्छौँ र जोड्छौँ। रेलवे लाइनले पूर्व पश्चिम रेलवे लाइन, त्यसपछि हामीले भारतको पश्चिम बङ्गालको जलपाइगुडीदेखि काँक्रेबिटासम्म, बिहारको जोगबनीदेखि लिएर विराटनगर रोडसम्म, बिहारकै जयनगरदेखि लिएर जनकपुर, बिजलपुरा, बर्दिवास र सिमरासम्म र त्यसैलाई लुम्बिनीसम्म, भैरवाको नौतनमा लिएर भैरवासम्म, नेपालगञ्ज रोडदेखि नेपालगञ्जसम्म, त्यो हाम्रो यो 5 सालभित्रको यति हामी जोड्न गइरहेका छौँ। हामीले हुलाकी राजमार्ग मार्फत सम्पूर्ण मधेस र भित्री मधेसलाई यो 5 सालमा जोड्न गइरहेका छौँ।
साक्षात्कारमा काङ्ग्रेसका नेता डाक्टर रामशरण महतले सरकारको नीति तथा कार्यक्रम प्रचारमुखी रहेको आरोप लगाउँदै यो कार्यान्वयन हुन नसक्ने बताउनुभयो। नीति तथा कार्यक्रम 5 वर्षको समयमा गर्ने कामको प्रचार मात्र भएको भन्दै कार्यान्वयनमा आशंका रहेको उहाँको भनाइ छ।
5 वर्षभित्र यति गर्छु भनेर ती लक्ष्यहरू हासिल हुन्छ भन्ने कुनै पनि आधार देखिँदैन। यद्यपि हुनु हुँदैन भन्ने छैन, हुन सक्यो भने अत्यन्त राम्रो, कर्णप्रिय पनि छन् है। यो गर्छु गर्छु भनेको छ, गर्नु हुँदैन भनेर कोही पनि भन्दैन, हामी पनि गर्नुपर्छ भन्छ। तर हामीले सरकारको नीति कार्यक्रम भने त सरकारले के गर्न सक्छ, त्यसको लागि के क्षमता छ, त्यसको लागि कार्यक्रम वर्क प्लान पनि हुनु पर्यो, त्यसको लागि बजेटको व्यवस्था पनि हुनु पर्यो, त्यसको लागि कार्यान्वयन गर्ने क्षमता पनि हुनु पर्यो। त्यसलाई कति पनि ध्यानमा राखिएको छैन। त्यसकारण they are lofty targets, एकदम ड्रिमी टार्गेट्स, सपना बाँड्ने खालका चाहिँ टार्गेट्सहरू छन्। उदाहरणको लागि 5 वर्षभित्र राष्ट्रिय आय डबल गर्ने भनेको छ। राष्ट्रिय आय भनेको गणना चाहिँ कन्सट्यान्ट प्राइसमा हुन्छ, स्थिर मूल्यमा हुन्छ। अहिलेको जो मूल्य छ त्यही मूल्यको हिसाबमा डबल गर्ने भन्ने हुन्छ 5 वर्षभित्र।
त्यो गर्नको लागि त वर्षमा कमसेकम 15%ले आर्थिक वृद्धि दर कायम हुनु पर्यो। 15%ले कहाँ आर्थिक वृद्धि दर संसारमा कहीँ पनि हुँदैन। 10%ले पनि चाहिँ एक्सेप्सनल कहीँ कहीँ कुनै कुनै सालमा हुन्छ। हामीले अहिले हासिल गर्न सक्ने भन्ने चाहिँ नि 7-8, म्याक्सिमम् 7-8% हो। अहिले उहाँले पनि 5 वर्षभित्र चाहिँ नि डबल डिजिट भनेको छ, 5 वर्षभित्र 10% भनेको होला, वर्षभित्र भनेपछि 5 वर्ष लाग्छ त्यसको लागि।
नेता महतले सरकारको नीति तथा कार्यक्रममा जनतालाई सपना मात्र बाँड्ने काम भएको आरोप पनि लगाउनुभयो।